हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल जेपी लाइफमा। आज चाहिँ म पनिरको अचार बनाउन गइरहेको छु है। मैले अस्ति तरकारी बनाएको रेसिपी देखाएको थिएँ। आज चाहिँ म पनिरको अचार बनाउन गइरहेको छु। त्यसको लागि आवश्यक सामग्रीहरूमा मेन आवश्यक भनेको पनिर हुन्छ। पनिर मैले एक पाउ पनिर लिएको छु। त्यसपछि टमाटरलाई मसिनो गरी काट्नुहोला। 5-6 वटा टमाटरलाई काट्नुहोला। कति मात्रामा बनाउने त्यही अनुसार काट्नुहोला। मैले चाहिँ यति लिएको छु। मैले चाहिँ 7-8 वटै लिएको छु ठुल्ठुलो। टमाटरलाई मसिनो गरी काट्नुहोला। अनि अरू आवश्यक सामग्रीहरूमा जिराको गेडा लिनुहोला। अनि त्यसपछि लसुनलाई काटेर लिएको छु मैले। अनि प्याज अनि खुर्सानी। खुर्सानी चाहिँ स्वाद अनुसार राख्नुहोला। मैले 3 वटा खुर्सानीलाई काटेर लिएको छु। धनियाँलाई पनि लिएको छु र थोरै लसुन अदुवाको पेस्ट पनि लिएको छु है त। अब यसमा थप आवश्यक सामग्री भनेको नुन र बेसार हो। अरू सबै यति नै सामानमा बन्छ। अब मैले चाहिँ यो कराई चाहिँ तेल तात्नको लागि बसालेको छु। अब यसमा सुरुमा 2 चम्चा मात्र तेल राख्नुहोला, जसमा हामी पनिर फ्राई गर्नेछौँ। अब मजाले तेल तातिसकेपछि यो पनिरलाई चाहिँ यसरी यहाँ राखेर फ्राई गरिदिनु होला। हल्का हल्का हातले फ्राई गर्नुहोला, नत्र फेरि यो चाहिँ सबै टुट्ने सम्भावना हुन्छ। पनिर कतिको राम्रो छ भन्ने कुराले फरक पर्छ। पनिर यदि राम्रोसँग राम्रो छ भने र टुक्रा हुँदैन भने, राम्रोसँग थिचिएको गलेको साह्रो छ भने चाहिँ यो एकदम राम्रो हुन्छ। यसरी मजाले रातो रातो हुने गरी फ्राई गर्नुपर्नेछ। यो पनिरलाई फ्राई गर्दा चाहिँ ग्यासलाई चाहिँ मिडियम हिटमा राख्नुहोला, मिडियम फ्लेममा राख्नुहोला, किनभने यो एक्कासी ठुलो भयो भने चाहिँ यो एक्कासी एकैचोटि डल्ने सम्भावना रहन्छ। त्यही भएर यो ग्यासलाई चाहिँ सानो बनाउनु होला। अब यत्तिको फ्राई भइसकेपछि पनिर चाहिँ सबैतिर उत्तिकै रातै हुनुपर्छ भन्ने हुँदैन है। पनिर चाहिँ यत्तिको फ्राई भइसकेपछि यसलाई हामीले अब एउटा प्लेटमा निकालेर राख्नेछौँ। यसरी यत्तिको फ्राई भएपछि चाहिँ लगभग लगभग यो पनिर चाहिँ रेडी भइसकेको छ निकाल्नको लागि। यसरी फ्राई भएको पनिरलाई मैले चाहिँ प्लेटमा निकालेर राखिसकेको छु। हजुरहरूले पनि यसै गरी निकालेर राख्नुहोला। र अब यो कराईमा चाहिँ अहिले राखेको तेल लगभग सकेको छ। अब यसमा 2-3 चम्चा तेल फेरि थप्नुहोला यसरी। अब यो तेललाई चाहिँ धेरै बेर तताउनु पर्दैन, किनकि अहिले नै पनिर फ्राई गर्ने बेलामा नै हल्का तातिसकेको कारण कराई एकैछिनमा तात्छ। अब यसमा चाहिँ जिरालाई यसरी राखिदिनु होला। अब यो पड्किन थाल्छ, ग्यासको फ्लेम सानै राख्नु होला। अब यसमा यसरी लसुन काटेर राखेको लसुनलाई राखिदिनु होला र प्याजलाई पनि राखिदिनु होला। लसुन र प्याजलाई राखिसकेपछि जिरालाई र लसुन प्याजलाई यसरी मजाले फ्राई गर्नु होला। अब यसलाई चाहिँ रातो रातो हुन दिनु होला। प्याजलाई यसरी फ्राई गर्नु होला। धेरै रातो बनाउनु पर्दैन है साथीहरू, अरू अचार अरू कुराहरूलाई फ्राई गर्नुला जस्तो यो अचारको लागि चाहिँ धेरै रातो बनाउनु पर्दैन। हल्का हल्का खैरो खैरो भएपछि भइहाल्छ। अब यसलाई यसरी फ्राई गर्नु होला। यत्तिको रातो भइसकेपछि, यत्तिको खैरो भइसकेपछि अब यसमा खुर्सानीलाई पनि राखिदिनु होला। हामी खुर्सानीलाई अगाडि राख्न सक्छौँ, तर खुर्सानी अगाडि राख्यो भने खार लाग्ने सम्भावना भएको भएर खुर्सानी अब यति बेला मात्र राख्नु होला। यो लसुन अदुवाको पेस्ट र खुर्सानीलाई एकैछिन फ्राई गरिसकेपछि अब यसमा चाहिँ हामीहरूले अहिले काटेर राखेको टमाटरलाई मिक्स गर्नुपर्ने हुन्छ। अब यसलाईमा चाहिँ हामी यसरी काटेर राखेको मसिनो काटेर राखेको टमाटर लगाउनेछौँ। अब यति बेला चाहिँ ग्यासको फ्लेमलाई हल्का ठुलो बनाउनु होला। फुल भोल्युम गर्नुभए पनि हुन्छ र मिडियममा राख्नु भए पनि हुन्छ। अब यसलाई मजाले चलाइदिनु होला। अब हजुरले यसमा बेसार एड गर्नुहोला, स्वाद अनुसार नुन राखिदिनु होला। यो नुन चाहिँ यति बेला राख्दाखेरि के हुन्छ भने टमाटर राम्रोसँग गल्न मद्दत गर्छ है। नुनले छिट्टै टमाटरलाई पाक्न मद्दत गर्छ। यो नुन चाहिँ अलि कमै हेरेर कमै राख्नु होला है, किनभने यो टमाटर चाहिँ गल्छ नि त, त्यही भएर नुन चाहिँ सुरुमै धेरै नराख्नु होला है त। अनि यसरी मजाले यसलाई चलाइदिनु होला। अब थोरै जिरा धनियाँको धुलोलाई पनि एड गरिदिनु होला। अब मजाले यसलाई यसरी चलाइसकेपछि छोपेर पकाउनु पर्ने हुन्छ। लगभग 5-7 मिनट चाहिँ यसलाई छोप्नु पर्ने हुन्छ। अब यसलाई यसरी मजाले 5-7 मिनट छोपेर पकाउनु होला। अब यसमा एकचोटि यसरी हेर्नु होला, लगभग 3-4 मिनटमै हेर्नु होला। पहिला सुरुमा यो यसरी यत्तिको भएको छ, यसलाई मजाले चलाउनु होला। अनि यसलाई फेरि पकाउनु पर्ने हुन्छ।
यसलाई चाहिँ यसरी यसरी थिच्दै थिच्दै पकाउनु होला, यसरी छिटो गल्छ। यो चाहिँ राम्ररी नपाकिसकेकोले फेरि यसलाई 2-3 मिनटको लागि फेरि छोपेर पकाउनु होला। यो नगलिने बेलासम्म यसलाई यसरी पकाउनु पर्ने हुन्छ। अब 3-4 मिनटपछि यसलाई यसरी खोलेर हेर्नु होला र यसलाई मजाले फेरि एकचोटि चलाउनु होला। साथीहरू, यो टमाटरमा यदि रस धेरै छैन र सुक्खा भएको छ भने हजुरहरूले थोरै पानी एड गरेर पनि पकाउन सक्नुहुन्छ है, नत्र फेरि टमाटरबाट यदि पानी निस्केन भने यो चाहिँ डन्ने सम्भावना हुन्छ। मैले चाहिँ यसमा पानी निस्केको कारण मैले यसमा पानी एड गरेको छैन। यसरी यसरी यसलाई थिच्दै थिच्दै यसरी पकाउनु होला। अब यति नै बेला हजुरहरूले अघि हामीले फ्राई गरेर राखेको पनिरलाई पनि यसमै मिक्स गरिदिनु होला र मजाले चलाइदिनु होला। यसरी मजाले यसलाई यसरी मिक्स गरिसकेपछि फेरि 2-3 मिनट छोपेर पकाउनु पर्ने हुन्छ है। अनि त्यसमा चाहिँ भएको नुनहरू सबै पनिरमा पनि अलिअलि छिर्छ है त। यसरी अब एकछिन 2-3 मिनटको लागि फेरि छोपिदिनु होला। अब चाहिँ यो अचार रेडी हुन लागिसकेको छ, 2-3 मिनट भइसकेको छ छोपेर पकाएको। अब यसलाई मजाले चलाउनु होला। अब फाइनल्ली यो रेडी भइसकेको छ। एकदमै मिठो हुन्छ यो अचार, यसरी पकाएको अचार अमिलो अमिलो पिरो पिरो एकदमै मिठो हुन्छ। हजुरहरूले यो अचारलाई चाहिँ भातसँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ, चिउराहरूसँग पनि खान सक्नुहुन्छ। ल, रेडी भइसकेको छ अब अचार। अब यसलाई चाहिँ अघि काटेर राखेको धनियाँ चाहिँ माथिबाट यसरी छरिदिनु होला। एकदमै मिठो मिठो अमिलो अमिलो अपिरो अपिरो अचार, पनिरको अचार, पनिर र टमाटरको अचार रेडी भइसकेको छ है त। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, पुरा भिडियो हेरिदिनु भएकोमा। हजुरहरूलाई यदि यो रेसिपी मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र लास्टमा अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। Bye bye.